नमस्ते, 안녕하세요। कोरियन भाषाको पर्खाइमा बस्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा म हुँ कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी। तपाईहरू यति बेला शालिक अधिकारी कोरियन टिचर युट्युबबाट प्रत्यक्ष रूपमा फेसबुक र युट्युबबाट लाइभ हेरिरहनु भएको छ। आज हामी डे 63 मा छौँ र VST plus को चाहिँ 66 नम्बरमा छौँ। फेरि हामी 1 देखि सुरु गरेर VST को चाहिँ 1 देखि सुरु गरेर 66 सम्म आइपुग्यौँ भने योभन्दा अगाडिको क्लासमा फेरि हामीले यो 61 भन्दा पहिला फेरि नाउनसँगका लगभग 50वटा चाहिँ विभक्तिहरू पढेका थियौँ। त्यो 50वटा विभक्ति सकिसके पछाडि फेरि हामी VST को पनि 66 नम्बरसम्म आइपुगिसक्यौँ। हामी करिब करिब पढ्न त 130-40वटा नै पढ्छौँ होला, तर पनि अझै त्योभन्दा पनि बेसी पढ्न सक्छौँ। तर हामी लगभग 80 को आसपासमा पुग्दाखेरिबाट नै फेरि हामी त्यसलाई चाहिँ कन्टिन्यू त गर्छौँ नै, तर साथसाथमा हाम्रो राम्रो बेस बनिसकेको हुन्छ। त्यो कारणले पनि हामी फेरि EPS topic text बुकको लेसन 1 देखि पढ्छौँ। तपाईँ नेपालको जुनसुकै ठाउँमा हुनुहुन्छ अथवा विदेश हुनुहुन्छ भने पनि घरमै बसेर अथवा चाहिँ फिजिकल क्लास नलिकन पनि राम्रोसँग डे 1 देखि हेर्नुभयो भने ग्रामर राम्रोसँग बुझ्नुभयो। अलिकति के हुन्छ भने युट्युबमा चाहिँ मिनिङको चाहिँ अलिकति कमी त भइहाल्छ नै। हजुरले एउटा बुक, मिनिङ बुक किनेर आफूले पनि मिनिङ पढ्दै र युट्युबको क्लास हेर्दै गर्नुभयो भने आफ्नो राम्रो तयारी गर्दै गर्न सक्नुहुन्छ। साथै हजुरहरू फिजिकल क्लास जुन ठाउँबाट लिनुहुन्छ अथवा जो टिचरसँग पढ्दै हुनुहुन्छ भने पनि हाम्रो क्लासले तपाईँहरूलाई केही न केही सहयोग पुग्नेछ भन्ने हामी आशा गरेका छौँ। युट्युबमा शालिक अधिकारी कोरियन टिचर सर्च गरेर हेर्नुभयो भने त्यहाँनिर चाहिँ प्लेलिस्ट चेक गर्नुभयो भने सुरुमा फर्स्टमा आउनेछ स्मार्ट क्लास अनलाइन क्लास भनेर, त्यसबाट पनि तपाईँहरूले डे 1 देखि यही हेर्न सक्नुहुन्छ। त्योभन्दा पहिलाको हाम्रो पुरानो बुकसँग सम्बन्धित धेरै भिडियोहरू पनि छ, त्यो पनि तपाईँहरूलाई काम त लागि नै हाल्ने भयो। र हाम्रो अब फेरि अर्को टेक्स्ट बुकको लागि फेरि म अर्को प्लेलिस्ट बनाएर फेरि क्रमैसँग पोस्ट गरिदिनेछु भने त्यो चाहिँ लाइभबाट पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। ठिक छ, कहाँबाट हेर्दै हुनुहुन्छ, आवाज आएको छ कि छैन त्यो चाहिँ कमेन्ट गर्नुहोला। हामी सुरु गर्छौँ अब। ल ठिक छ, आवाज आएकै छ होला सायद। ल आजको ग्रामरमा चाहिँ के छ भने अलिकति हुन त तपाईँहरूले माथिको टाइटल घोक्नुभयो भने पुगिहाल्छ एक हिसाबले त, तर फिनखानको लागि टाइटलले मात्रै नभएर यदि फिनखानमा तपाईँहरूलाई एकदमै कडा प्रतिस्पर्धाको रूपमा तपाईँहरूलाई दुईटा ग्रामर छुट्याउन आयो भने चाहिँ तपाईँले फेरि के गर्नुपर्छ भने टाइटल मात्रै नभएर यसका नियमहरू पनि घोक्नुपर्छ। मलाई लाग्छ अब यो चाहिँ अलिकति किप लेभलको भनिन्छ क्या, कोरियामा चाहिँ गएकाले लेभल अथवा चाहिँ सावै थोङ्गा प्रोग्रामको लागि तयारी गर्नुहुने विद्यार्थीहरूको लागि जुन लेभलको पनि हाम्रो चाहिँ तपाईँहरूले आईको फर्म भर्नुभयो नि, त्यस्तै आइआईको फर्म भर्ने 3, 4, 5, 6 को तयारी गर्नुहुने विद्यार्थीहरूको लागि त अब यो भइ नै हाल्ने हो होइन। हामीलाई EPS को इक्जाम दिनको लागि चाहिँ धेरै गहिराइमा पुग्न नपर्ला, किन अहिलेसम्म त्यसरी अब यो ग्रामरसँग अर्को एउटा चाहिँ के छ भने VST सँग रियल उल थेन्दे भन्ने पनि छ। यो दुईटा एकै ठाउँ राख्दाखेरि अलिकति छुट्याउनलाई गाह्रो पर्ने अवस्थाहरू पनि हुन्छ, तर हामीलाई त्यति साह्रो टाइट पनि नगर्ने, हामी नर्मल तरिकाले पहिला पढौँ यसलाई। र मैले फेरि यसलाई तपाईँहरूलाई बुझ्नलाई सजिलो होला भनेर 2-3 भागमा यसरी विभाजन गरेर अलग अलग लेखिदिएको छु। र यो पनि अलिकति असहज लाग्यो भने मैले योभन्दा पहिला पनि हाम्रो एडभान्स यो युट्युबको प्लेलिस्ट चेक गर्नुभयो भने यहाँनिर यसरी है यो ग्रामर अझै डिटेलमा जसले पढ्न चाहनुहुन्छ नि, म सजिलो एउटा आइडिया दिन्छु। म युट्युबमा जाने अनि यहाँनिर चाहिँ तपाईँहरूले शालिक अधिकारी भनेर लेख्नु पर्यो। अनि यहाँ गइसकेपछि यो प्लेलिस्टमा हेर्नुभयो भने एडभान्स ग्रामर भन्ने छ। एडभान्स सातौँ चरण एडभान्स सायद यही नै होला है। यसमा पनि निक्का उनिक्का र गीते मुनेको फरक, नुन फारामे र नुरागोको फरक, र उर र गीको फरक, नियुन उन्दे, खुम्बाङ फाङ्गुम, इमिमिरी फल्स, दागो रागो जागो हागो न्यागो, अनि थाल्लागो छुरागो, गदुन्यो जानायो हैन। अनि त्यस्तै गरी यहाँनिर दन र असातन, दनी र असातनी, अनि त्यस्तै गरी चाहिँ असास र गो, असास र गो, गे थोएदा र गे हादा, ना इना र फाके, रियल उल थेन्दे र रियल उल थेनिक्का भन्ने छ नि। हो, यो भिडियोमा चाहिँ यसरी डिटेलमा के हेर्नु त सबै अलग अलग गरेर मजाले डिस्क्राइब गरेर पढाएको छ। यहाँनिर हेर्नुभयो भने पनि अझै यो भिडियो हेर्नुभयो भने अझ जसले चाहिँ मलाई अझै डिटेलमै जान्न चाहना छ भन्ने भयो भने यो भिडियोमा अझै सहज तरिकाले सिकाएको छ। अहिलेकोमा चाहिँ म त्यति, किनभने यो चाहिँ जसले किप लेभलको तयारी गर्नुहुन्छ, किपको अथवा चाहिँ लेभलको तयारी गर्दै हुनुहुन्छ भने उहाँहरूलाई त काम लाग्ने भइहाल्यो। हामी पनि एकदम डिटेलमै सिक्छौँ भन्नुभयो भने अझै एकदम मसिनोसँग नै सिक्ने चाहिँ यहाँबाट सकिन्छ है। तर हामी पहिला त हाम्रो यो टाइटल थाहा हुनु पर्यो, यसको अर्थ भनेको के हो त। यहाँनिर रियल उल भनेको चाहिँ भवेल र कन्सोनेन्ट छुट्याउनु पर्यो। पछाडि के हो? थेनिका, ने भएकोले, नेपालीमा के भन्नु पर्ने रहेछ? ने भएकोले। तलतिर परिभाषा पनि लेखेको छ, हामी त्यो परिभाषालाई एकपटक हेर्छौँ है। ओके, फेसबुकमा पनि धेरैजना साथीहरू आइसक्नु भएको छ, सबैजनालाई स्वागत छ। ओके, पहिला यो माथिको परिभाषा हेर्नुहोस् त। मिरे उइजी, उइजी भनेको के हो रे? विचार। कर्ताले चाहिँ एउटा भविष्यको विचार व्यक्त गर्ने बेलामा रे। अर्को खाङ हाङ छुछुक भनेको चाहिँ कडा अनुमान। तोनुन त्यसै गरी इरुल नाथानेनुन भनेको इयु भनेको कारण। अहिले यसलाई हामीले चाहिँ कति भागमा? कारण, अनुमान, कर्ताले विचार व्यक्त गर्ने एउटा चाहिँ ग्रामर हो। ठुलो पराए मिरे साङहाङुल, मिरे भनेको भविष्यको साङहाङुल भनेको चाहिँ अवस्थालाई यसाङ आगना अपेक्षा गर्ने अथवा छासिने उइदोरुल भनेको आफ्नो विचार राय माराम्यान्स बताउँदै साङदेबाङेगे भनेको दोस्रो पक्षलाई हेङदोङुल छेयान आगना कुनै पनि क्रियाकलाप प्रस्ताव गर्ने अथवा योछङ हाल्थे। छेयान भनेको के हो? प्रस्ताव, अथवा योछङ भनेको अनुरोध गर्ने बेलामा सायोङ हामीले प्रयोग गरिन्छ। फेरि भन्छु, फ्युचरको विचार व्यक्त गर्नु पर्यो, अनुमान व्यक्त गर्दाखेरि र कारण, यानि कि अगाडि विचार हुन्छ, अनुमान हुन्छ, कारण हुन्छ। पछाडि के हुने रहेछ प्राय? मिरे साङाङ भनेको चाहिँ भविष्यको अवस्था, अपेक्षा, यस्तो गर्दै हुन्थ्यो भन्ने अपेक्षा अथवा आफ्नो विचार पनि हुन सक्ने भयो हैन। यस्तो कुराहरूलाई अब मैले अघि नै देखाएको भिडियोमा चाहिँ सबै कुराहरूलाई एक एक छुट्याएको छ भने हामीले अहिले यहाँ नर्मल्ली तैपनि मैले यहाँनिर तीन भागमा यसलाई विभाजन गरिदिएको छु। तीन भागमा विभाजन गर्ने बेलामा एउटामा छ मिरे उइजी भनेको भविष्यको विचार। कस्तो हो यो भविष्यको विचार भनेको? नेगा हाल्थेनिका, मैले यस्तो गर्छु। नेगा हाल्थेनिका भनेको पहिला के भन्नु पर्यो? मैले यस्तो गर्नेछु, गर्नेछु के फ्युचर भनेपछि। र ननन थारुनगले तैँले पनि गर्न केही, तिमीले पनि केही गर, मैले पनि केही गर्छु, तिमीले पनि केही गर भन्दाखेरि चाहिँ यो एक नम्बरको अघि नै हामीले जहाँनिर चाहिँ इजी भनेका थियौँ भने नम्बर दुईमा एकदम इजी तरिकाले बुझौँ के, हामीलाई डिटेलमा चाहियो भने त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो मैले अघि नैको भिडियो भनिहालेँ, त्यो हेर्नु, सरल तरिकाले बुझ्ने तरिका हो यो। नम्बर दुईमा खाङहाङ छुछुक भनेको चाहिँ यस्तो हुन सक्छ है, यस्तो हुन सक्छ भविष्यवाणी गर्दै छोवन, तिमी यसो गर है, त्यसको लागि यस्तो हुन सक्छ, तिमी यसो गर, यसको लागि चाहिँ यस्तो गर, पानी पर्न सक्छ, छाता लिएर आऊ, यस्तो टाइपको के भन्दाखेरि पनि यसको प्रयोग गरिने भयो। बुझ्नुभयो नि? सामान्य तरिकाले बुझौँ है त। ए यो कुराहरू मैले यता लेखिदिएको कुराहरू चाहिँ ध्यान दिनु पर्यो तपाईँहरूले है। अझ म राम्रैसित अहिले राम्रोसँग चाहिँ अहिले फेरि भनिदिन्छु, फेरि अहिले सर बुझौँ। र अर्को इयु भनेको कारण, यस्तो कारण भएकोले, यस्तो हुने भएकोले, यस्तो हुने भएकोले हेङदोङ छ्यान भनेको तिमी यसो गर, निकाउ निकाको जस्तै के हिजो रियल उल थेनिक रियल उल कनिका भनेको पढेको थियौँ नि, इरानिका यस्तो हुने भएकोले, यस्तो हुने भएकोले कारण इरखे आजा यसो गरेर गर भन्दा मोटामोटी हिजोको जस्तै जस्तै टाइपको ग्रामर हो यो पनि, हामीले सामान्य रूपमा बुझ्नु पर्दाखेरि। र पछाडि प्रश्न गरेको छ कोही? हेर्नु त कुनैमा प्रश्न गरेको छ यहाँ? छैन। योसित कम्पेयर गर्नेछौँ अहिले हामीले 67 नम्बरको होइन 68 नम्बरको रियल उल थेन्दे, यसमा कुनै ठाउँमा प्रश्न पनि गरेको छ। हेर्नुहोस् त, खैन्छान आयो, खाल्ले हो होइन, यसरी प्रश्न पनि गरेको छ, तर यसमा प्रश्न गरेको छैन। यो होइन यो। ल अब म चाहिँ एक एक नम्बरदेखि पहिला एक नम्बर भनेको यो सुरुमा यसले के भन्दैछ यसलाई अलिकति सरल तरिकाले लेखिदिन्छु। मिरे उइजी भनेको भविष्यको विचार। अब यो रियल उल भनेपछि त भविष्य हो नै, भविष्य भनेको अहिले एक सेकेन्ड पछिको नि भविष्य हो नि त, भविष्यको विचार। अनि त्यो भविष्यको विचार भनेको कस्तो त भन्नुहुन्छ भने मैले डट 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 नेछु अनि ननन तिमीले पनि डट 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 गर। हो, यति बुझ्नुहोस् त, धेरै नबुझ्नुहोस् अहिले। एक नम्बरलाई के बुझ्ने, मैले नेछु तिमीले पनि यो गर। अब हेर्नुहोस् है, नेगा मैले, नेगा भनेको मैले, कफिरुल साल्थेनिका कफी किन्ने भएकोले, मैले कफी किन्ने भएकोले, खाल्लो नुन भनेको, खाल्लो भनेको पात्र हो नि त होइन, खाल्लो नुन टाङ्गुल साज पाउरोटी किनिदेऊ खुदालाई छ। मैले कफी किन्ने भएकोले तिमीले पाउरोटी किनिदेऊ, मैले यसो गर्छु तिमी यसो गर, होइन त? नेगा उन्जन हाल थे निका, मैले गाडी चलाउने भएकोले ननुन तिमीले खिरुल छाल बाटो राम्रोसँग आन्ने हे ज बताइदेऊ। मैले ड्राइभ गरिरहेको छु तिमीले बाटो बताइदेऊ, ए मैले यसो गर्छु तिमीले यसो गर। ओनुल छेगा आज मैले सलगजी हाल्थेनिका भाँडा माझ्ने भएकोले माधुसिनन फुक सुइसे हो, मधु चाहिँ आराम गर मजाले। बुझ्नुभयो नि, मैले यसो गर्छु तिमीले यसो गर, सिम्पल यति मात्रै बुझ्नुहोस् है अहिलेलाई। नेगा थोवा जुल्थेनिका मैले सहयोग गर्ने भएकोले तिमीले पिर नमान खप्सँग आजी मासे हो। हेर्नुहोस् त, अगाडि म, अगाडि म, पछाडि तिमी, बास यति बुझौँ पहिले। दोस्रो नम्बरमा फेरि अहिले जाउँला, एक नम्बरलाई क्लियर हुनुहोस्, आफै पढ्नुहोस् एकपटक। यो बुझेपछि बल्ल अझै डिटेलमा बुझ्न मन लाग्यो मलाई भनेपछि बल्ल अर्को भिडियो हेरे हुन्छ कि, तर नि पढ्दैन फेरि, यति हेर्नुभयो भने पुग्छ इपिएसको लागि। नेगा खफिरुल साल्थेनिका मैले कफी किन्ने भएकोले खाल्लो नन पाङ्गुल साझ, खाल्लोले चाहिँ के गर पाउरोटी किनिदेऊ। नेगा उन्जन हाल्थेनिका मैले गाडी चलाउने भएकोले ननन खिरोल छाल आन्ने हे ज, तिमीले बाटो राम्रोसँग बताइदेऊ, तिमीले बाटो राम्रोसँग बताइदेऊ। अनि अनुरुन छेगा सलगजी हाल्थेनिका आज मैले भाँडा माझ्ने भएकोले माधुसिनन फुक सुइसे हो, माधुजी चाहिँ मजाले आराम गर्नुहोस्। नेगा थोवा जुल्थेनिका मैले सहयोग गर्ने भएकोले तिमी खप्चङ हाजी मासे पिर नल्याउ। हो, यो बुझियो, सिम्पल, मैले यसो गर्छु तिमी यसो गर, बुझ्नुभयो कुरा? के रे, मैले पनि यो गर्छु भविष्यमा, तिमीले पनि यो गर के, सिम्पल। पहिला यसरी बुझ्ने है। यो क्लियर भएपछि दुई नम्बरमा जाउँला बल्ल। के भयो, कस्तो बेला प्रयोग गर्ने रे? हो, मैले केही गर्छु भने तिमीले पनि गर के केही है, बुझ्नुभयो? क्लियर? ल अब अर्कोमा जाउँ। हो, सुझाव भन्दा पनि अनुरोध गरौँ कि मैले नि गर्छु तिमीले नि गर न, म नि छु तिमी नि छौ, गर, दुइटैले गर्ने। अब अर्कोमा जाउँ है, अर्को पनि सिम्पल छ, हिजोको जसो पनि मिलेको थियो, हिजोको जसो पनि मिल्थ्यो, आजकोलाई अलि ध्यान दिनु पर्यो के। हिजोको निक्का उनिक्का जस्तै ग्रामर हो, निक्का उनिक्का जस्तै हो, यसो गर उसो गर जे भने पनि मिल्थ्यो हैन, जसो गर जे गर जतासुकै लैजाऊ मलाई भने जस्तै हो के अरे। आजकोलाई अलिकति ध्यान दिउँ भन्नु मात्रै खोजेको। हाङ हाङ छुछुक भनेको पहिलो सेन्टेन्समा कडा अनुमान हुन्छ। पहिलो सेन्टेन्समा के हुन्छ? कडा अनुमान हुन्छ। मिरे साङाङुल येछु घादा भनेको पनि भविष्यवाणी गर्नु भनेको अनुमान र भविष्यवाणी एउटै हो। भने दोस्रोमा चाहिँ यस्तो त हुन्छ है, फोन भनेको सल्लाह सुझाव हो। मैले यता जे लेखेको त्यो ध्यान दिनु है। अब यहाँ मैले यसो गर्छु तैँले यसो गर्छ, यहाँ छैन नि त। हेर्नुहोस् त, फाके थौल थेनिक्का बाहिर गर्मी हुनेछ होला अथवा हुन्छ होला, बाहिर गर्मी छ होला। खाब्यन ओसुल इप्को खासे हो के गर्मी छ होला, पातलो कपडा लगाएर जानुहोस्। अनुमान सुझाव थियो कि नै? छिगुम खाम्यान छागा माखिल थेनिक्का, अहिले निस्किनु भयो भने, अहिले बाहिर जानुभयो भने छागा गाडी माखिदा जामुनु माखिल थेनिक्का जाम हुन्छ होला। ठुकुम नुक्के छुलबाल हाँसिदा एकछिन पछि प्रस्ताव गरौँला, ए सरी प्रस्थान गरौँला, गरौँ। अगाडि अनुमान पछाडि प्रस्ताव सुझाव। ठिका ओल्थेनिक्का पानी पर्न सक्छ, उसानुल कोक छेङ्गिसेयो छाता अनिवार्य तयारी गर्नुहोस्। सियमी अर्या उल्थेनिक्का इक्जाम गाह्रो हुन सक्छ, यल्सिमी खोङ्बु हाँस्यो। अब मलाई भन्नुहोस् कि अगाडिकोमा अनुमान र पछाडि सल्लाह सुझाव छ कि नै यहाँ? हो, त्यति बुझ्नु। अघि न मैले यो गर्छु तैँले यो गर्थ्यौ, अहिले अगाडि चाहिँ अनुमान छ पछाडि सल्लाह सुझाव छ। रो उरो भनेको चाहिँ रो उरोको अर्थ को रूपमा पनि हुन्छ है। यहाँ मैले ठ्याक्क सोधिहाल्नुभयो, लेखिदिइहालेँ। नाउनसँग रो उरो भनेको हामीले तिर, द्वारा, कतिपय अवस्थामा मा पनि भनिन्छ, कतिपय अवस्थामा ले पनि भनिन्छ हैन, तर को रूपमा भन्दा पनि प्रयोग गरिन्छ। ओके, धेरैजना साथीहरू हुनुहुन्छ झापाबाट भन्दै हुनुहुन्छ सर मलाई हजुर जस्तै हुनु छ। ल धेरै राम्रो नि है, हो भइन्छ नि, किन नहुने, मेहनत गर्नुभयो भने हुन्छ। मैले पहिल्यैदेखि सिकेर आएको होइन नि त, होइन भाषा। अनि के छ भने हजुरले पनि सिक्नुहुन्छ। ल 안녕하세요। अब माथि के याद गर्नु पर्यो? पहिलो वाक्यमा अनुमान, दोस्रो वाक्यमा के रे साथीहरू? सल्लाह सुझाव। अब प्रस्ताव पनि हुन्छ कतिपय ठाउँमा। आके थौल थेनिका बाहिर गर्मी छ होला, खाबियन ओसोलिपको खासी हो। खाबियन भनेको हलुङ्गा खालको कपडा के, अब पातलो भन्न पनि सक्यो, हलुङ्गो भनेपछि पातलो आफै भयो। ठिक ओल्थेनिक सरी माथिर छिगुम खामेन छागा माखेल थेनिका अहिले गयो भने गाडी जाम हुन्छ होला, छोगुम नुक्के छोलबा लाप्सिँदा अलिकति ढिला प्रस्थान गरौँ। ठिका ओल्थेनिका पानी पर्छ होला, उसानुल कोक छेङ्गिसे हो, छाता अनिवार्य तयारी गर्नुहोस्। सियामी अरे उल्थेनिका एक्जाम गाह्रो हुन्छ होला, यल्सिमी खङ्बा आसे मेहनतसँग अध्ययन गर्नुहोस्। यो सल्लाहको रूपमा छ, माथि पनि थियो नि त, तर माथि मैले गर्छु तैँले पनि गर्थ्यौ। यहाँ चाहिँ यस्तो हुनसक्छ, यसो गर तिमी, यसो हुनसक्छ, यसो गर है। माथि मैले नि गर्नेछु, तिमीले नि गर। यहाँ यसो हुनसक्छ, तिमी यसो गर। अब हामी जान्छौँ अर्कोमा, इयु। अब यो क्लियर भयो, सार्ने काम त पछि पनि हुन्छ है। यो क्लियर भयो भने मैले सबै मेटिदिएँ। अब हामी जान्छौँ इयु। अगाडि के हुन्छ अरे साथीहरू? कारण। हुन त यहाँ नि त कारणै थियो नि त, यो नि त कारणै हो, तर यो अलि फरक। कारण भनेपछि कारणलाई मात्रै जोड दियो। फर्स्टमा के हुन्छ? कारण। जस्तै यस्तो हुन सक्छ, इरखे हाजा यसरी गरौँ अथवा गर। सेकेन्डमा छेआन। अब 2ND।
यसलाई तपाईँले फर्स्ट सेकेन्डको यो जस्तै भन्न सक्नुहुन्छ, तर यसमा अनुमान थियो अगाडि, यसमा कारण छ, पछाडिको कुरा त एउटै हो। जस्तै कि यहाँ अगाडि कारण थियो कि नै, कारण त कारणै हो नि त, अनुमान भए पनि यो अनुमान थियो, यो ठ्याक्कै यस्तो कारण भयो कि छनुन मन्ज अल्थेनिका, म पहिल्यै जाने भएकोले, म पहिल्यै निस्किने भएकोले, म पहिले निस्किने भएकोले सर सँगै जाऊँ न, होइन मेरो अलिकति त्यहाँ काम पर्ने भयो, म अलि पहिले निस्किने भएँ, तपाईँ पनि यसो आउँदै गर्नु है, त्यस्तो टाइपको भयो कि। हेर्नु यो उस्तै उस्तै भए पनि अलिअलि फरक छ कि नै सबै कुराहरू। माथिको मैले नि गर्छु, तैँले नि गर, यस्तो हुनुपर्छ यसो गर, अब चाहिँ यस्तो हुन्छ, यस्तो हुने कारण हुन्छ, त्यो कारणले तिमी यसो गर। छनुन मन्ज खाल्थेनिका, म पहिले जाने भएकोले नाजुङ्गे तारा होस् यो पछि आउनुहोस्, मलाई पछ्याउँदै आउनुहोस् भन्न खोजेको। पाएँ के गर्न पाइएन? निकाउनिकामा त कारण मात्रै देखाउने हो, पाइएको हो। उम्सिकी सिक्ता भनेको के हो साथीहरू? उम्सिक सिक्ता भनेको त खाना सेलाउनु है, चिसो हुनु भने नि हुन्छ, सेलाउनु। उम्सिकी सिगुल थेनिका खाना चिसो हुने भएकोले पाल्ली थुसेको कारण। हेर्नु न, अब यो त अनुमान त होइन नि त, खाना चिसो हुने भन्ने अनुमान हो र कारण हो नि त। ए खाना चिसो हुने भएकोले पाल्ली थुस्यो, हिजोको बराबर सबै प्रयोग गर्न पाउनुहुन्छ यहाँ। उम्सिकी सिगुल थेनिका खाना चिसो हुने भएकोले पाल्ली थुस्यो, छिटो खानुहोस्। पिगोन हाल्थेनिका थकित हुने भएकोले इल्चिक छानुनगे छोकेसायो, चाँडै सुत्यो भने राम्रो हुनेछ। खिरी मिकुराउल थेनिका बाटो जाम हुने भएकोले छोसिमेस खरुसे हो भनेको हिँड्नु, खरुसे हिँड्नुहोस्। यसो विचार गर्नुभयो भने यस्तो पनि यो टाइपको यो छ, तर यसलाई खाङहाङ छुचुक भने के अरे यसमा इयु भनेको नै भने यो र यो लब लब मोटामोटी एउटै एउटै हो। हो यति गहिरीमा के लाएर जान पर्दैन के। अब मैले पढ्ने बेला पढाउने बेलामा पढाएँ के अरे तपाईँहरूले यो बेलामा नि बुझ्नुभयो, तर हामी यति गहिरामा यो सर यो अनुमान होला कि यो कारण होला भनी भनी के लाउनु पर्दैन, त्यति बुझ्नुहोस्, मिल्छ। मिल्छ। अब हामीले यसले र अहिले रियल उल थेन्दे भन्ने पढ्छौँ, त्यसलाई पनि हेरौँ। अब भर्खरै पढाउन त 66 नम्बरमा छ, यसलाई छोडेर यसलाई अहिले त्यो सकेपछि पढौँला। फिनहानीमा आयो भने प्राय यो एक्लै पनि आउन सक्छ आउन त, तर रियल उल थेन्देसँग आयो भने चाहिँ ठ्याक्कै यसो उसै उसै लाग्ने टाइपको ग्रामर हुन्छ क्या। त्यसको पछाडि कहीँ पनि क्वेसन मार्क लगाएको छैन, उसमा क्वेसन मार्क पनि हुनसक्छ। यति बुझ्न चाहिँ पर्यो है। ल अब यो बुझ्नुभयो भने हामी 67मा नभएर 68मा जान्छौँ, 67को फेरि पछि हेरौँला के। ल धेरै साथीहरूले मलेसियाबाट भन्दै हुनुहुन्छ, अनि त्यस्तै यो युट्युबमा भिडियो आउँछ, फेरि हेर्नु है। युट्युबमा मजाले सुरुदेखि हेर्नुभयो भने कमलजीले युट्युबमा आधा घन्टापछि हामी युट्युबमा राख्छौँ, युट्युबबाट नि हेर्न सकिन्छ। युट्युबमा यो मात्रै होइन, योभन्दा पहिलाका सबै क्लासहरू छन्। अनि तपाईँ अहिले आउनुहुन्छ, फेरि अर्को 5 मिनटपछि आउँछ, त्यसरी गाह्रो हुन्छ। एकदमै डिटेलमा मजाले युट्युबबाट नै हेर्नु होला। यही भिडियो पनि हजुरले सुरुबाट हेर्न सकिहाल्नुहुन्छ। अनि फेसबुकमा पनि बुकको मिनिङ क्लियर गरेर मात्र पास गर्न सकिन्छ कि नै? मजाले सकिन्छ। अब अहिलेको बुकको मिनिङहरू त अलि धेरै नै छ होइन, त्यति क्लियर गर्न पाए त भइहाल्यो। तपाईँहरूले जति अगाडिको मिनिङहरू घोकिराख्नु भएको नि, त्यो त दिनदिनै हेर्नु कि तपाईँ मैले मेहनतै गरेको देख्दिनँ, भएन। खोइ डायरी बनाउने, दुई लेसनको मिनिङ घोकेको छ, हिँडेको छ बाटोमा होइन। सबभन्दा राम्रो मिनिङ घोक्ने तरिका चाहिँ तपाईँहरूले फलो गर्नुहुन्छ कि नै मलाई थाहा छैन। मैले त कति हजारौँ पटक भने हेर्नु, मिनिङ क्लियर भयो नि, अब के गर्ने थाहा छ? रेकर्ड गर्ने के मोबाइलमा। अब यता हेर, मोबाइलमा अब एक लेसनको मिनिङहरू चाहिँ मिनिङ बुक लिएर आउनु अफिसमा गएर। अनि हेर्नु, मैले यो सिकाएकै इक्जाम्पलहरू हो। बिहान उठ्ने फ्रेसमा एकदम बिहान उठ्नु एकदम फ्रेस भइन्छ। मिनिङ छक्क पार्नुभयो, मलाई थाहा छ 10सम्म ल छक्क पारियो रे। 10सम्म छक्क पारेपछि चाहिँ के भयो त भने अब त्यो मिनिङहरूलाई चाहिँ अब पढ्नु पर्ने भयो भने अब जस्तै कि मानिलिनुहोस् यो 21 लेसन रहेछ। 21 लेसनको मिनिङहरू पढ्नको लागि अब 21 लेसनको त पढिदियो, कति त बिर्सिन्छ नि त पछि होइन। अब यसलाई चाहिँ के गर्नु पर्यो त भने यहाँबाट रेकर्ड सुरु भयो। मोक घाँटी, मोक घाँटी, माल कुरा, माल कुरा, छप्सुरुल हादा दर्ता गर्नु, छप्सुरुल हादा दर्ता गर्नु, खिदारिदा पर्खनु, खिदारिदा पर्खनु, छे ओन शरीरको तापक्रम, छे ओन शरीरको तापक्रम, छेदा नाप्नु जोख्नु, छेदा नाप्नु जोख्नु, छिल्लेउरुल हादा उपचार गर्नु परामर्श लिनु, उपचारको परामर्श लिनु, छिल्लेउरुल फात्ता परामर्श पाउनु अथवा उपचार पाउनु, छिरेउरुल हादा उपचार पाउनु, छिरेउरुल फात्ता, छिरेउरुल हादा उपचार गर्नु, छिरेउरुल फात्ता उपचार पाउनु, एक्सुरेइरुल चिक्ता एक्सरे गर्नु, छुसारुल नोथा सुई लगाउनु, छुसारुल मात्ता सुई लगाउनु, सुसुरादा शल्यक्रिया गर्नु, सुसुरुल फात्ता शल्यक्रिया पाउनु, छबाङुल हादा औषधि लेखेर दिनु। अब यसरी सबै बिहान उठेर मजाले चाहिँ गर्नुभयो भने यसलाई ठ्याक्क यहाँनिर रेकर्ड यसको चाहिँ नाम लेख भन्छ, के नाम लेख्ने अब यसको 21 लेसन 21 भनेर लेखिदिने। इयरफोन लगाउने, बाटोमा हिँड्दा पनि तपाईँ आकाशी पुलमा जाँदा पनि त्यहाँ मजाले चाहिँ ए यो मान्छे त घुमिरहेछ कहाँ पढ्छ र, इयरफोन लगाइरहेछ, मिनिङ घोकिरहेछ। घोक्न चाहिँ पहिले घोकिसकिएको थियो, तर त्यसलाई हामीले भएन, आनन्द मजाले बाटोमा नि हेर्नु भएको छ मिनिङ। एकदम राम्रो तरिका। खाना पकाउँदै हुनुहुन्छ त्यसलाई बजाइदिनु स्पिकरमा राखेर, थकाइ लाग्यो बिस्तारामा पल्टिनु, यही लगाइदिनु। एकपटक घोकेको मिनिङ त कहिले बिर्सिन्न यसो गर्नुभयो। तपाईँलाई सालको पातको टपरी हुने हेबरी नहुने सल्लैको भन्ने गीत थाहा थियो पहिला आउनुभन्दा पहिला? यता युट्युबमा नि सुन्यो छ, टिकटकमा नि सुन्यो छ, मेला महोत्सवमा जाँदा नि त्यही गाहा, त्यो सुनेको सुनै सुनेको सुनै गर्नुभयो। अहिले त टुक्कासहित सालको पातको टपरी हुने हेबरी नहुने सल्लैको तिम्रो माया कति छ कति छ होइन भनिन्न हो। त्यो के कारणले भनेको हो? सुनेको सुने गरेर हो कि नै? घोकेको हो हामीले कहिले कहिले घोक्यो त्यो सालको पातको टपरी हुने भनेर? त्यसका टुक्का घोक्नु भयो, कसरी आउने भयो त त्यो सुनेर हो। त्यही हो कि राम्रो तरिका साथीहरू। तपाईँ मजा लिनुभयो होला, तर 100% त्यो गर्नुभयो भने चाहिँ त्यो एकपटक ट्राई नै गर्नु न। ल ओके, अब हामी यो 67लाई नहेरिकन यसलाई एकछिन हेरौँ ल, सिधै यसलाई हेरौँ है त। रियल उल थेन्दे छ होला। अत्तन हेङदोङे थेहान कुनै क्रियाकलापको बारेमा खाङहाङ छुछुक कडा अनुमान, अनुमान त आयो किन यसमा पनि अनुमान, नाथा नेम्य जनाउनुको साथै छुरो प्राय प्राय थुइत मालग्वा भनेको चाहिँ पछाडिको भाषासँग अथवा कुरासँग, छुन्बी भनेको तयारी, छोन भनेको सल्लाह, तो नुन तो नुन, आशय मूल भनेको चाहिँ पश्चाताप, फेवन आल्ते प्रयोग व्यक्त गर्ने बेलामा सायौँ हामीले थैमनिदा प्रयोग गरिन्छ। अब मैले यहाँ माथि भनेका कुराहरू फेरि खाङगाङ छुछुक भनेको कडा अनुमान, के रे कडा अनुमान, अनि मिरे थेहान येसाङ भनेको चाहिँ अपेक्षा। अब यो भनेको चाहिँ कस्तो रहेछ त भने छिन्गु गा सियम खङ्गु। अब यसको फेरि कस्तो हुन्छ भने सुन्नु त, भवसँग भर्बसँग रियल फुल थेन दे यो भनेर इन्डिङ पनि आउँछ यसरी, अथवा फेरि यो नलेखिकन थेसँग इन्डिङ फुल स्टप पनि आउन सक्छ है, त्यस्तो पनि हुन्छ। छिन्गुगा साथीले सियम छुन्बी भनेको चाहिँ सरी छिन्गुगा साथीले सिहम खङ्गु हानुरा इक्जामको लागि अध्ययन गर्नु परेकोले आपुल थेन्दे व्यस्त छ होला, व्यस्त छ होला, व्यस्त छ होला। पेन्सन उल्कायो ठिकै होला, ठिकै छ, तिमी व्यस्त छौ होला, के छ कस्तो छ, ठिकै छौ, ठिकै छ होला। अघि नै क्वेसन मार्क आएको थियो माथिकोमा, आएन नि त। छमसिम सिगानिरा लन्चको टाइम भएकोले रासा इरासालाई सर्टकटमा रा इरा लेखिन्छ। रासा इरासालाई के लेखिन्छ अरे? रा इरा। छमसिम सिगानिरा लन्चको टाइम भएर सिक्ताङे रेस्टुरेन्टमा सारामी मानिसहरू मानुल थेन्दे धेरै छन् होला। खिदा रेया हाल कतका थायो, पर्खिन पर्ला जस्तो छ। नेरुन नाल्सिगा थ छुल थेन्दे भोलि मौसम अझै जाडो हुन्छ होला। थुकाउन ओसुल छुनबियासयो, तातो कपडा तयारी गर्नुहोस्। यसको मतलब एक नम्बरको चाहिँ अघि नकासित मिल्दोजुल्दो आयो, आएन त एक नम्बरमा मिल्दोजुल्दो आयो, तर एउटा अप्सन यहाँनिर क्वेसन मार्क आयो, यो चाहिँ मिलेन। क्वेसन मार्क त माथि हुनु भएन, यसमा चाहिँ क्वेसन मार्क पनि भयो। अब अर्को चाहिँ येसाङवा भनेको अपेक्षासँग फान्दे साङवाङ भनेको विपरीत। मैले एउटा सोचिरहेको थिएँ तर भइदियो अर्कै के। हेर्नुहोस् त अब यसलाई इक्जाम है, अपेक्षासँग विपरीत भयो। अफसोच, हु होए भनेको पश्चाताप होइन, पछाडि त्यस्तो मैले यस्तो सोचेको थिएँ यस्तो भयो। येसाङवा अपेक्षासँग फान्दे साङवाङ भनेको विपरीत भएको अवस्थामा, जसलाई आशैउम भनेको पनि पश्चाताप भनिन्छ। अनि त्यस्तै गरी आन्थकाउम भनेको चाहिँ दया अथवा हुए भनेको अफसोस अथवा पश्चाताप व्यक्त गर्ने बेलामा। थ इल्चिक छुलबाल हेसुम्यन अझै चाँडै प्रस्ताव गरेको भए, अझै चाँडै प्रस्ताव गरेको भए छे सिगाने भनेको सही समयमा, छे सिगाने भनेको सही समयमा खोछाक हेसुल थेन्दे पुगिन्थ्यो होला। यसलाई के भन्ने? आसिम्ने हो भनेको चाहिँ एकदमै गाह्रो भयो। आसिप्ता भनेको अप्ठ्यारो पर्नु, गाह्रो गर्नु भनेको होइन। अब यसले के भन्यो भने जस्तै तपाईँ हस्पिटलमा जानुपर्ने थियो, थोरै ढिला गर्नुभयो तयारी गर्दा गर्दै, ओहो यति भिड भइसकेछ, अलिकति चाँडै प्रस्थान गरिदिएको भए सोही समयमा पुगिन्थ्यो होला, अप्ठ्यारो भयो। नेगा वासुम्यन तिमी आएको भए, नेगा भनेको यो नेगा भनेको तिमी, यो नेगा भनेको म, तिमी वासुम्यन आएको भए छङमाल साँच्चै छुल्ग वसुल थेन्दे रमाइलो हुन्थ्यो होला। मोतवास आसुइव नआएको भएर चाहिँ अप्ठ्यारो भयो, गाह्रो भयो। तिमी आएको भए कति रमाइलो हुन्थ्यो होला। हेर्नु है, सबैमा पश्चाताप व्यक्त गरेको छ के, तिमी आएनौ पार्टीमा होइन, तिमी आएको भए कति रमाइलो हुन्थ्यो होला, मलाई त ठिक लागेन टाइपको। मिरी येया खेसुम्यान अग्रिम बुकिङ गरेको भए फ्यान आगे आन्जुल सु इसुल थेन्देयो, सजिलोसँग बस्न सकिन्थ्यो, पश्चाताप भएन कि इन्डिङै गर्यो कि नै यहाँबाट यही ग्रामरले इन्डिङै गरिदियो के। मिरी येया खेसुम्यान अग्रिम बुकिङ गरेको भए फ्यान आगे सजिलोसँग आन्जुल सु इसुल थेन्दे बस्न सकिन्थ्यो। नाल्सीमान छोआसुम्यान मौसम मात्रै राम्रो भइदिएको भए साजिनुल थ येपुगे चिगुल सु इसुल थेन्दे, मौसम राम्रो भइदिएको भए साजिनुल फोटो थ येपुगे अझै राम्रो राम्रो सुन्दर फोटोहरू चिगुल सु इसुल थेन्दे खिच्न सकिन्थ्यो। मौसमै यस्तो भइदियो, आज घुम्न आएको मौसमै राम्रो भइदिएन, पश्चाताप हो। यस्तो बेलामा चाहिँ पश्चाताप गर्ने बेलामा चाहिँ यसको प्रयोग गरिन्छ।
जुन कि माथिको ग्रामरमा केही पनि गरिन्न, यस्तो माथिको ग्रामरमा पर्यो गरिन्न। अर्को छोवन भनेको सल्लाह, ठुङ्गो भनेको पनि त्यही सल्लाह। मिरे थेबी हारानुन, मिरे भनेको अग्रिम, मिरी भनेको अग्रिम, थेबी हारानुन भनेको चाहिँ तयारी गर्ने, अग्रिम तयारी गर्ने अर्थ दिन्छ यसले चाहिँ। पहिला तर यो पढ्नुभन्दा माथिकै एकपटक सर हेरेर बुझौँ। काठमाडौँमा बुकको लागि भन्नुभएको रहेछ होइन। काठमाडौँमा बुक हो भने मैले एउटा नम्बर चाहिँ धेरैजनाले म्यासेज गरिहाल्नुभयो, गाह्रो पनि छ सर धेरैजनालाई है। काठमाडौँमा बुक भन्नुभयो भने यो नम्बरमा फोन गर्नु है। एकपटक साली सरले नम्बर दिनुभएको भनेर काठमाडौँ भएको साथीहरूले। ओके, काठमाडौँमा हुने साथीहरूले अहिले तपाईँहरूले कलरबाट पनि बुक लिन चाहनु भएको छ भने पनि यो नम्बरमा फोन गर्नु होइन, अथवा सरलाई फोन गरेर अफिसमा गएर पनि यो चाहिँ बुक लिनु होला। धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको रहेछ, ठिक छ। ओके, अब हामी यसको 4 नम्बरमा जाउँ। फोन भनेको सल्लाह, ठुङ्गो भनेको पनि सल्लाह, मिरी थेबी हारानुन भनेको चाहिँ फ्युचरको तयारी गर्ने हो के यसले। खिरी मानी माखिल थेन्दे बाटो धेरै जाम छ होला, सथुल्ल खानन्गे छोकेसायो, अलिकति हतार गरेर जाँदा चाहिँ राम्रो हुन्छ। यो त मिलो माथिको सित अहिले होइन, मिलो नि। हेर्नु भनेको कतिपय कुराहरू सिमिलर हुन्छ, जस्तै निक्का निक्कासँग असास पनि मिलेको थियो, असास पनि मिलेको थियो, गीतेमुनि पनि मिलेको थियो नि त। तर कतिपय अवस्थामा नमिल्ने कुराहरू पनि थियो, सेयो सेयो लगाउँदा असास मिल्ने थिएन, त्यस्तै कुराहरू चाहिँ माथि चाहिँ अलिकति के भयो, यो क्वेसन मार्क लगाउन मिल्ने थिएन होइन, यसरी चाहिँ दुःख व्यक्त गर्न, पश्चाताप व्यक्त गर्न मिलेको थिएन, त्यो कुराहरू ध्यान दिनु पर्यो। खिरी मानी माखिल थिन्दै बाटो धेरै जाम छ होला, सथुल्ल खानन्गे छोकेसायो, हतार गरेर जाँदा चाहिँ राम्रो हुन्छ, छिटो गरेर भन्नु खोजेको। उनीहरू छुल थिएन आज जाडो छ होला, तातो तानो सोली बुझ्यो, ठ्याक्कै माथिको पनि मिलेको थिएन, यो हिजोकोमा नै मिल्थ्यो के। छुमारिरा सप्तान्त भएकोले यङ्गवानी भनेको चाहिँ फिल्म हल फुलफिल थेन्दे भिडभाड हुनु भनेको है, फुलफिल भयो के, फुलफिल थेन्दे नेमे आनन्दगे छोकेसायो बुकिङ गर्ने कुरा चाहिँ राम्रो हुन्छ। सियमी अर्याउल थेन्दे इक्जाम गाह्रो छ होला, छिगुम्बुत्थ अहिलेदेखि छुनबी आशय तयारी गर्नु सबै मिल्छ माथिको सित। ठिक ओल थेन्दे पानी पर्छ होला, उसारोल छेङ्गिया खानुन्गे छोकेछ, सेम त्यही इक्जाम्पल लेखिदिएको माथि जे थियो त्यही। ल यसलाई सर हेर्नु, म पुरानोको पनि सरसर्ती देखाइदिन्छु एकपटक है त। ल त्यसपछि सजिलो हुन्छ, त्यति गहिराइमा जान नि परेन कि, पहिला त टाइटल घोकौँ। ल पोखराको लागि पनि भन्नुभएको छ, मैले ल नम्बर दिन्छु है आज सबै साथीहरूलाई। ओके, पोखरामा भएको साथीहरूले बुक मगाउनु पर्यो भने चाहिँ सरलाई फोन गरेर 9856051715 यो नम्बरमा फोन गर्नु अनि सरसित चाहिँ बुझेर किताब लिनु न है। हजुर रोक्नु त, 98560 लेखेँ अनि 51715।
1 2 3 4 5 6 7 8, यही हो के 9856051715, यो नम्बरमा फोन गरेर लिन सक्नुहुन्छ। ओके, अब हामी चाहिँ माथि छुटेकोलाई एकपटक सर र म पुरानो देखाउँछु है त। यसमा चाहिँ अब यसरी नै लेख्दै के हेर्नु, रियल उल थेनिका रियल उल थेन्दे। अब पहिलो खण्डमा यसमा छुछुक हुन्छ, पढेको हो कि नै भर्खरै। दोस्रो अनि पहिलो खण्डमा यसको पनि छुछुक हुन्छ कि नै पढ्यौँ नि, छुछुक दुइटैमा हुन्छ भनेर। पछाडि यो छङ गर्ने भनेर पढ्यौँ, यसको पनि यो छङ गर्ने भनेर पढियो कि नै, सिमिलर भयो कि नै हो? यो सिमिलर भयो साथीहरू, यहाँ के भयो? सिमिलर भयो। त्यस्तै पहिलो खण्डमा छोगन, छोगन भनेको मैले यस्तो गर्छु तिमीले यसो गर भनेको थियौ कि नै अघि नै? हो, पहिलो खण्डमा छोगन। दोस्रो खण्डमा यो छङ तिमीले यसो गर भनेको थियौ कि नै? पहिलो खण्डमा मैले यसो गर्छु, दोस्रो खण्डमा तिमी यसो गर भन्ने यसको पढ्यो? पढ्दैन। यहाँ पढ्यो, यस्तो पढ्यो। पहिले पनि ध्यान दिनु होला, मैले यसो गर्छु तिमीले यसो गर भन्दा यसको प्रयोग गरिन्न। अब बुझ्नुहोस् है ध्यानसित, अरू केही पनि बुझ्नु परेन। मैले यस्तो गर्छु तिमीले यसो गर भन्न पाइने रहेछ कि नै थेन्देले? पाइन्न। अर्को, पहिलो खण्डमा छुछुक, दोस्रो खण्डमा उइमुन भनेको चाहिँ प्रश्न। यसमा कुनैमा पनि प्रश्न लागेको थियो? थिएन, प्रश्न छैन। पहिलो खण्डमा छुछुक यस्तो हुन सक्छ, तिमी व्यस्त छौ होला, कस्तो छ भन्दै क्वेसनमा आएको थियो कि नै? हो, आएको थियो। अब ख्वागरुल छुछुक हामी चाहिँ यो चाहिँ तल्लो लाइन चाहिँ मेन भनेको यति ध्यान दिनुभयो भने भयो। ख्वागरुल छुछुक हामीन्छ भनेको बितिसकेको कुरालाई अनुमान गर्दै उइजिरुल फेभर हाल्सु इस्तुमिदा भनेको चाहिँ विचार व्यक्त गर्न सकिन्छ, यसले पनि सकिन्छ, त्यो सिम्पल भइहाल्यो। भनेको हामीलाई जहाँ सिमिलर छ त्यो ध्यान दिनै परेन कि। जहाँनिर चाहिँ हाम्रो चाहिँ यहाँ यो मिलेन भनेपछि के मिलेन भन्दा यसले अनुमान गर्दै प्रश्न गर्न मिलेन, यति पढिदिनु न, अरू किन घोक्नु पर्छ हामीलाई? यसको के घोक्ने त भने मैले यसो गर्छु तैँले यसो गर भन्न, मैले यसो गर्छु तैँले यसो गर भन्न पाएन, रियल हुन्थेन, त्यो हो, त्यो घोक्नु। यसले प्रश्न गर्न पाएन, त्यो घोक्नु। सिम्पल, योभन्दा अरू केही पनि घोक्नु परेन क्या, किन गाह्रो गाह्रो गर्नु पर्यो हामीले। मुन्जाङुल छोङ्याङ खोङ्याङ छङ्ग्याल ह्याङ्गोरो सुलसुई सुनिदा यसले वाक्यलाई इन्डिङ पनि गर्न सक्छ। यसको इक्जाम्पल त खासै लेखेन हामीले, तर यसको त मैले वाक्य इन्डिङ गर्न सकिन्छ भन्दा इन्डिङ गर्दै थिएँ कि नै? गर्दै थिएँ नि त। हो, यो पनि चाहिएन कि हामीलाई, चाहिन्न, यो नपढ्नु। हामीलाई मेन के के चाहिने रहेछ भने यसले चाहिँ पछाडि गएर मैले यस्तो गर्छु तिमीले यसो गर है। हुन त हामीले यसमा चाहिँ यो के भन्छ पश्चाताप हुने कुरा यता उता भन्ने नि पढीमा उता गएर यहाँ नभए तापनि हामीलाई इक्जाममा चाहिँ मेन भनेको यो दुईटा कुरालाई याद दिनुभयो भने इक्जामलाई होइन भाषा विज्ञ हुन्छु भने सबै पढ्ने, इक्जामको लागि फोकस गर्ने हो भने चाहिँ यति दुईटा कुरा। यो इक्जाम फोकस कहाँबाट गर्ने रे? इक्जामलाई फोकस यो अरू त सिमिलर छ, किन हेर्न पर्यो हामीलाई? सिमिलर त चाहिएन नि त। से उसेमा के सरी असा आशामा के के लाग्छ, निका उनिकामा के के लाग्छ, दुनियाँ इक्जाममा सम्झिन किन चाहियो हामीलाई? असा आशाको इयुमा से उसे लाग्दैन, त्यस्ता वाक्यहरू आदेश निर्देशन लाग्दैनन् भन्ने पढ्यौँ नि, त्यति भयो भने त भयो के अरे, बाँकी त आफै बनाउने हो। यो धेरै टाउको दुखाउनु पर्दैन। यो हुन्छ हुन्छ किन घोक्नु पर्यो र? यति घोक्नुहोस् न भइहाल्यो त। यहाँ त अझै डिटेलमा छ होइन। ए यस्तो हुन सक्ने भएकोले यसो गर भन्दा ओहुए फिगा ओल कतका थायो, अपराह्नमा पानी पर्ला जस्तो छ, उसान खाद्य खासै हो, यो छुछुको यो छङ हो। ए फेरि सेम त्यस्तै फिगा वास। अर्को कुरा ए हेर्नुहोस्, ओहुए फिगा ओल थेनिका निका उनिका लाग्यो कि नै? रियल उल्थेनिका लाग्यो कि नै? यहाँ पनि ओउए फिगा ओल्थेन्दे, ओल्थेन्दे आयो कि नै? पछाडि चाहिँ यो छङ गरेछ कि नै? उसान खाज्य खास्यो, उसान खाज्य खास्यो, मिल्यो नि हैन? ल हेर्नु मिल्यो कि नै? ल हेर्नु ग्रामर मात्रै फरक हो नि त, यहाँनिर कुरा एउटै छ। छुछुक हो, यता यो छङ हो। बिगावासा उन्जन आगी हिमदुल थेनिका, बिगावासा उन्जन आगी हिमदुल थेन्दे छोसिम आसे छोसिमी खास्यो, सेम छैन, ग्रामर मात्रै फरक हो। सेम छ, ग्रामर मात्रै फरक हो। घरमा सार्ने अहिले गएर। अब ध्यान दिनुपर्ने कुरा यहाँ छ।
त्यो चाहिँ
कहिले भने हजुर
हिन्दीको चाहिँ अनुवाद हुन्न अनि अगाडि
यस्तो भएन के मैले त्यो त उसको कुरा असा आशा र उसको कुरा गरेको याद गर्नुभयो कि
होइन अहिले।
कहाँ खै कहाँ छ? ए मेरो राजा हो, यसलाई भनिन्छ नि हो। यो भयो भने के रे के भन्छ रोक्नु त, त्यो के बुझ्ने भन्छ नि, आधा बुझ्नेलाई के भन्छ हजुर? पुरै बुझेर कि त सबै बुझ्नु पर्यो कि केही नबुझ्यो भने अलिअलि बुझ्ने टाइपको भयो भने त्यो खतरा हुन्छ क्या। उहाँ अलिअलि बुझ्ने पर्नु भयो। यहाँ यो सँगमा राइट लाह लाह, यहाँ यो सँगमा के गर्यो? काट्यो। बराबर एउटै हो। तर किन काट्यो त भन्दा अगाडि छोगन हुनु भएन कि राजा, छुचुकमा पढिथियौँ के अरे त्यो त हो, त्यो ध्यान दिने हो के अरे नि है। राम्रोसित एकपल्ट फेरि घरमा गएर पनि पढ्नुपर्छ। ल अब चाहिँ तपाईँले भनेको मिल्छ, फेरि हेर्नु अब मिल्छ, तपाईँले जे भन्नुभयो नि त्यो अब मिल्छ है। यहाँ हेर्नु, मैले यसो गर्छु तैँले यसो गर भन्दा थेन्देको ग्रामर पर्यो नगर्ने। योरिरुल नेगा हाल थे हाल, अब यो त इक्जाम्पल, यसलाई नहेरौँ, यहाँ छ नि दुईटा इक्जाम्पल। योरिरुल नेगा हाल थेनिका खाना मैले पकाउने भएकोले थुवानसिगा सलगजिरुल हाँसे हो, कुन ग्रामर प्रयोग भएको छ साथीहरू? हो, यो त यसको मेन विशेषतै हो। के हो यो यसको मेन विशेषता हो? सेम यही कुरा चाहिँ योरिरुल नेगा हाल थेन्दे थुवानसिगा सलगजिरुल हाँस्यो कहिल्यै भन्न पाइन्न। त्यही हो के, यो सँग यहाँ गर्न पाएन, यता तैँले यसो गर मैले यसो गर्छु भन्न पाइएन भन्नु खोजेको। बुझ्नुभयो कुरा? यो त अघि नै यही भन्दैछु कि मैले, यति सम्झिनुहोस्, अरू सम्झिनु पर्दैन, सम्झिनु पर्ने यही हो के कुरा। छेगा थोवा जुल्थेनिका मैले सहयोग गर्ने भएकोले खक्चङ आजी मास्यो, त अघि नै पनि यही इक्जाम्पल मैले पढाएँ त। तर छेगा थोवा जुल्थेनिका खक्चङ आजी मास्यो भन्नु पाइएन, किन? मैले यसो गर्छु तँ यसो गर भन्न पाइन्न के थेन्देमा, थेनिकामा पाइयो थेन्देमा पाइएन। सिम्पल यति बुझ्नु पर्यो है। ल अर्को पनि यहाँ छन् इक्जाम्पलहरू, किन यसलाई पढ्ने भएपछि सही तरिकाले नै सबै बुझौँ भन्ने कुरा हो। हेर्नुहोस् त, अझै हिमदुर उसुल थेनिका, यहाँ चाहिँ पास्टमा भयो। हिजो गाह्रो भएको थियो होला, अनुरुन इरुल हाल्सु अपसयो आज काम इरुल हाल्सु इसयो आज काम गर्न सक्नुहुन्छ प्रश्न गर्यो नि। अब सिम्पल केही पनि नबुझ्ने, थेन्देमा उयुन मिल्दैन, ए सरी थेनिकामा। अनि अझै हिमदुरसुल थेन्दे हिजो गाह्रो भएको थियो होला, अनुल इरुल हाल्सु इसयो आज काम गर्न सक्नुहुन्छ, यसको त विशेषतै यो प्रश्न गर्न पाइन्छ। किम्ची चिकेका मेउल थेनिका खुइन्छन आयो प्रश्न गरेको छ कि नै? हो, थेनिकामा प्रश्न पछाडि मिल्दैन। खिम्ची चिकेका मेउल थेन्दे खुइन्छन आयो, खिम्ची चिके पिरो छ होला ठिकै छ। हो, यो चाहिँ यसको विशेषतै हो प्रयोग गर्न पाउनु। यति दुईटा कुरा त हामीले पढिसक्यौँ, अब त सबै सिमिलर हो। अझै फिगोल हेसुल थेनिका हिजो थकाइ लागेकोले अनुल फुक सुइसयो आज मजाले आराम गर्नुहोस्।
यहाँ पास्ट टेन्सको प्रयोग भयो, यसमा पनि पाइन्छ, यसमा पनि पाइन्छ। अझै फिगोल हेसुल थेन्दै हिजो थकित हुनुहुन्थ्यो होला, अनुरोध फुक सुइसो आज मजाले आराम गर्नुहोस्, दुइटै पाइयो। हाके मुछक भनेको ज्यादै, छुल छुवसुल थेनिक्का जाडो थियो होला, तातो तान छा हान्जान थुसे हो, तातो चिया एक गिलास पिउनुहोस्। यसमा पनि पाइयो फाके मुछक छुवसुल थेन्दे बाहिर जाडो थियो होला, तातो तान छा हान्जान थुस्यो, तातो चिया एक कप पिउनुहोस्, दुइटै पाइयो है त। यो यसले फ्युचर ए पास्टलाई बढी उ गरेको छ है त, विगतमा भएको कुरा, विगतमा भनेको यस्तो थियो होला, यसो गर्नु। इन्डिङ गर्ने कुरा हेर्नु त, इन्डिङ थेनिकायो, रियल उल थेनिकायो छ कि नै, रियल उल हाल थेन्दै छ कि नै, त्यो त यो इन्डिङ गर्ने कुरा, यो त हामीलाई प्यासेजहरूमा चाहिने हो, अरू केही पनि गर्नु परेन। नेलगाजी यी इरुल पुन्नाया हाल थेनिकायो, भोलिसम्म यो काम सक्नुपर्ने भएकोले हो, सिम्पल सकियो यत्तिकै। नेलगाजी यी इरुल पुन्नाया हाल थेन्दै हो, भोलिसम्म यो काम चाहिँ सक्नुपर्ने छ होला। उन्नेङ मुनुल थादासुल थेनिकायो, ब्याङ्कको ढोका बन्द हुने भएकोले हो। उन्नेङ मुनुल थादासुल थेन्दै हो, ब्याङ्कको ढोका बन्द हुन्छ होला। इन्डिङ गर्न चाहिँ पायो। ल यति कुरा चाहिँ बुझ्नुभयो भने अब हामी यहाँनिर एउटा छोडिदिएको थियौँ नि, के छोडेको रे, यो रियल उल पुनमा नानीरा ने मात्रै नभएर यसलाई हेर्छौँ है त। आज त हामी लगभग 1 घन्टै हुन लागिसकेछ होइन। यो चाहिँ नाउनसँग ल र उल पुनमा नानीरा भन्ने पढेको कि नै, त्यही हो। नाउनसँग त पुनमा नानीरा मात्रै पढ्यौँ होइन, नाउनसँग पुनमा नानीरा भनेर पढेको थियौँ कि नै। यजा पुनमा नानीरा नामजादो हानगोगे खालसो इस्सायो, केटी मात्रै नभएर केटा मात्रै नभए सरी केटी मात्रै नाम्जा पुनमा नानीरा केटा मात्रै नभएर यजादो हानगोगे खालसो इस्सायो, केटा पनि कोरिया जानु सक्छन्। अत्तन सासिरुल कुनै सत्यलाई यनगुक हान हु भनेको उल्लेख गरिसकेपछि खुए थे छ हाय त्यसको अतिरिक्त हारुन सासिरुल छुगा हाल्ते अर्को सत्यलाई पनि चाहिँ थप्ने बेलामा सायन थैरन मुनबा बिर्ना, मतलब यो मात्रै होइन यस्तो पनि गर न अथवा यस्तो पनि गर्छु। हङ्गुगरुल फेउल पुनमा नानीरा कोरियन भाषा सिक्ने मात्रै नभएर इल्बो नदोदो खङ्गु आगो इस्सायो, इल्बो न भनेको चाहिँ जापानिज भाषा अनि खङ्गु आगो इस्सायो अध्ययन गरिरहेको छु। मैले कोरियन मात्रै होइन जापानिज पनि पढिरहेको छु कि त्यस्तो टाइप। पुण्य भनेको उनी नोरेरुल फुरुल पुनमा नानीरा गीत गाउने मात्रै नभएर छुम्दो छाल छयो, नाच्न पनि राम्रो नाच्छिन्। छनुन खुरुल सुल पुनमा नानीरा मैले प्यासेजहरू लेख्ने मात्रै नभएर साजिनुल चिङ्नन गत्तो छोआयो, फोटो खिच्न पनि मन पराउँछु। यी उम्सिगुन मासिकता भनेको चाहिँ मिठो हुनु, मासी पुनमा नानीरा खङ्गाङेदो छुवायो, यो खाना मिठो मात्रै नभएर स्वास्थ्यलाई पनि राम्रो हुन्छ। नाल्सिगा छुल पुनमा नानीरा मौसम जाडो मात्रै नभएर फारामदो खाङ हाँगे फुरायो, हावा पनि एकदमै जोडले चलेको छ। खाल्लो न तोक तोक हालपुना मान आनिरा, खाल्लो चाहिँ स्मार्ट अथवा चलाक मात्रै नभएर संयोगदो छुवायो, स्वभाव पनि राम्रो छ। यी खाबाङुन यो झोला एप्पल पुनमा नानीरा राम्रो मात्रै नभएर सायङ हागिदो फ्यानै हो, प्रयोग गर्नु पनि सजिलो हुन्छ। यो सजिलो ग्रामरमा पढ्यो, यसलाई चाहिँ हामीले सर बुझे भइहाल्यो है। हाङ्गुगरुल फ्योल पुनमा नानीरा इल्बो नदो खङ्गु आगो इसायो, कोरियन भाषा मात्र नभएर जापानिज भाषा पनि अध्ययन गरिरहेको छु। कुन्यनुन उनी चाहिँ नोरेरुल फुरुल पुनमा नानीरा गीत गाउने मात्रै नभएर छुम्दो छाल छयो, नाच्न पनि राम्रो नाच्छिन्। छनुन खुरुल सुलपन सरी छनुन खुरुल सुल पुनमा नानीरा मैले प्यासेज लेख्ने मात्रै नभएर साजिन चिङ्नुन गत्तो छुवायो, फोटो खिच्न पनि मन पराउँछु। यी उम्सिगुन यो खाना चाहिँ मासिउन पुनमा नानीरा खन्गाङेदो छुवायो, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। नाल्सिका छुल पुनमा नानीरा मौसम जाडो मात्रै नभएर फारामदो खाङागे फुरायो, हावा पनि जोडसँग चलेको छ। खाल्लो नन तोक तोक हाल पुनमा नानीरा खाल्लो चाहिँ चलाक मात्रै नभएर संयोगदो छुवायो, स्वभाव पनि राम्रो छ। यी खाबाङुन यो झोला एप्पल पुनमा नानीरा सुन्दर मात्रै नभएर के छ अरे सायोङहागिदो 편해요। अध्ययन गर्न पनि सजिलो छ। ल अब हामी 69 को चाहिँ त्यही 69 नै होला हैन। अब त 69 को चाहिँ हामी अब भोलि शनिबार भइहाल्यो, आइतबारदेखि फेरि हेरौँला। 69बाट आइतबारदेखि हेर्ने। यो पनि इक्जामको लागि इम्पोर्टेन्ट नै छ 69 को पनि। भोलि शनिबार घरमा बस्ने, मिनिङ घोक्ने, खुब पढ्ने, रिपिट गर्ने, आइतबार फेरि पढ्छौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु। नमस्ते।